नेपाली भाषा संस्कृतिप्रति माया, प्रेम, श्रद्धा, ममता राख्ने व्यक्तित्वहरू र नेपाली भाषा साहित्यप्रति समर्पित भएर आफै संस्था जस्तो बनिसक्नुभएका धेरै विशिष्ट विशिष्ट व्यक्तित्वहरू, म त धेरै संस्थाहरू देखिराखेको छु व्यक्तिको रूपमा। संस्थाहरू नै शरीरको रूप धारण गरेर यहाँ आउनुभयो जस्तो लाग्छ। सबैमा म अभिवादन गर्दछु, नमस्कार गर्दछु र म मेरो कुरो सकेसम्म चाँडै टुङ्ग्याउँछु। नेपाली भाषा साहित्यको समुन्नयनमा समर्पित नेपाली साहित्य सम्मेलन दार्जिलिङको शतवार्षिकी समारोहमा सहभागी हुने अवसर पाएकोमा मैले आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु। यो अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूप्रति र विशेषतः यसका अध्यक्ष सीके राईज्यूप्रति म हार्दिक आभार प्रकट गर्दछु। 25 मई 1924मा स्थापित नेपाली साहित्य सम्मेलनले नेपाली भाषा साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान गर्दै समग्र नेपाली जातिलाई ठूलो गुण लगाएको छ। यसकै प्रयत्नबाट हाम्रा जातीय कवि भानुभक्त आचार्यलाई आदिकविको मान्यता प्राप्त भयो र विश्वकै पहिलो भानु प्रतिमा पनि दार्जिलिङको चौरस्तामा स्थापित भयो। यसकै प्रयासका कारण नेपाली भाषाले भारतीय संविधानको आठौं अनुसूचीमा स्थान प्राप्त गर्यो। यस्ता अनेकानेक कालजयी उपलब्धिका निम्ति म नेपाली साहित्य सम्मेलन दार्जिलिङको अभिनन्दन गर्दछु। साथै आउँदा वर्षहरूमा उपलब्धिका अझ उन्नत शिखरहरू आरोहण गर्दै जाओस् भनी हृदयतः शुभकामना व्यक्त गर्दछु। भानुभक्तलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष भन्नुभएको छ, निस्सन्देह। तर मलाई लाग्छ भानुभक्त नेपाली जातिको इतिहासमै सर्वश्रेष्ठ पुरुष हुन्, किनभने आज हामी जसलाई कोट अनकोट नेपाली राष्ट्र भन्छौँ त्यसको निर्माण भानुभक्त नभएका भए किमार्थ सम्भव थिएन। र मलाई एउटा कुरो भन्न मन लाग्छ भानुभक्तको बारेमा सोच्दाखेरिमा, के भने भानुभक्त नभएका भए नेपालको भौगोलिक एकीकरण भए पनि यो नेपाली राष्ट्रको निर्माण हुन सक्ने थिएन र कदाचित भौगोलिक एकीकरण नभएकै भए पनि भानुभक्त भएपछि चाहिँ भानुभक्तका कारणले चाहिँ नेपाली महाजातिको निर्माण हुन्थ्यो नै। त्यस कारण भानुभक्तको महत्त्व यस किसिमले मैले महसुस गरेको छु। र भानुभक्तको भाषिक शक्तिकै कारण अनेकौँ जात जाति मिलेर बनेको नेपाली महाजातिको निर्मिति सम्भव भएको हो। यथार्थतः उनी नेपाली महाजातिका विधाता हुन्। तिनलाई सच्चा अर्थमा चिन्ने र आदर दिने दार्जिलिङ हो, जसको प्रतिनिधित्व नेपाली साहित्य सम्मेलनले गर्दछ। नेपाली भाषाको शक्ति, सौन्दर्य र सामर्थ्यको पहिलो महाविस्फोट भानुभक्तको रामायणमा भएको हो। उनले हामीलाई मिठो नेपाली भाषा दिए, तर आज त्यही नेपाली भाषालाई हाम्रो नेपालमा विवादको भुमरीमा पारिएको छ। कहिले नेपालीमा तालव्य स र मूर्धन्य सकारको काम छैन भनियो त कहिले शब्दको सुरु र बीचमा दीर्घ इकार उकार नलेख्ने उर्दी जारी गरियो। यसले कस्तो भयो भन्दाखेरिमा जोस, होस, खुसी, शहीद, सायर, कोसिस जस्ता शब्दबाट सम्पूर्ण मूर्धन्य सकार हराए, दन्त्य सकार मात्रै, पातलो सकार मात्रै बाँकी रह्यो। नेपालीमा मोटो सकार चाहिँदैन भनेर। त्यस्तै छुट, भुल, कानुन अथवा फुल जस्ता शब्दहरूबाट दीर्घ इकार उकार हराए, दीर्घ उकार पनि इकार पनि हराए, सबैलाई ह्रस्व लेख्न थालियो। त्यसपछि कहिले शब्दको छ, कहिले नेपाली जिब्रोले ण अथवा य अक्षरको उच्चारणै गर्दैन भनियो त कहिले संयुक्त अक्षरलाई असंयुक्त बनाउँदै खुट्टा काटेर लेख्ने आदेश दिइयो। जस्तै विद्यालय विद या, त्यसकै अनुकरणको रूपमा अङ्कलाई अ ङ खुट्टो काटेर अङ्क। यहाँ तपाईँहरूले बडो राम्रो लेख्नु भएको छ। दिनाङ्क माथि खोप्लो छ, हिजोकोमा दिनाङ्क ङ मुन्तिर क झुन्डिएको संयुक्त अक्षर थियो। अघि पञ्चम वर्णको कुरा गर्नुभयो धेरैचोटि। पञ्चम वर्णको नियम जुन वास्तवमा परसवर्णको नियम हो, त्यसले अनिवार्यतः संयुक्त अक्षरको निर्माण गर्छ है। यो बिचमा अक्षर खुट्टो काटेर लेख्ने चलन ठिक हुँदैन। जसरी विद्याको द खुट्टो काटेर लेखेको ठिक हुँदैन, अङ्कको ङको पनि खुट्टो काटेर लेखेको ठिक हुँदैन। त्यो बेठिक मात्रै नेपालमा मात्रै चलिराखेको छ। त यहाँ तपाईँहरूले चाहिँ एक ठाउँमा ङको मुनितिर क लेख्नुभएको छ, एक ठाउँमा त्यो माथि थोप्लो दिनुभएको छ, दुइटै शुद्ध हो। अत्यन्त शुद्ध चाहँदाखेरिमा ङको मुनितिर क लेखे हुन्छ।
माथि अनुसार दिनुभयो भने पनि हुन्छ। त्यो चाहिँ के भनेदेखि आपटे लगायत सबै चाहिँ संस्कृत भाषाका डिक्सनरी बनाउनेहरूले पनि त्यसलाई मान्यता दिएका छन्। खैर, अलिकति म अलिकति पर गइगएँ। अनि त्यसपछि कहिले बालकृष्ण र रामलाल जस्ता नाम पनि पदप्रयोग गरेर लेख्न अराइयो, बाल एकातिर कृष्ण एकातिर। त कहिले 52 अक्षरको वर्णमालालाई 17 अक्षर फ्याँकेर 35 अक्षरमा झारियो र सारा पाठ्यपुस्तक र शब्दकोश यसै अनुसार प्रदूषित बनाइयो। कस्तो भयो त भन्दाखेरिमा स्थिति कस्तो भने कस्तो भयो भन्दाखेरिमा देवकोटा सम जस्ता विभूतिहरूले लेख्नुभएका रचनाहरू पनि पाठ्यपुस्तकमा राखिँदाखेरिमा सम्पूर्ण त्यो वर्णविन्यास बिगारेर राखियो र विद्यार्थीहरूलाई कस्तो प्रभाव दियो त भन्दाखेरिमा तिनीहरू चाहिँ नेपाली भाषा राम्रोसँग शुद्ध लेख्न जान्दैनथे भन्ने त्यो प्रभाव दिने किसिमको ठाउँमा हामी गइयो। र राज्य सत्ताको आडमा लादिएको यस्तो वितण्डाले नेपाली भाषालाई कमजोर र निस्तेज मात्र पारेको छैन, भाषाबाट भाषिका बन्ने बाटोतर्फ पनि घिच्याउँदै लगेको छ। अब यसले नेपालीलाई यो कायम रह्यो भने भाषिका बन्छ। स्थिति कति पीडादायी छ भने नेपालमा नेपाली भाषाको माध्यमबाट स्नातक अथवा बिए उत्तीर्ण भएका हजारजनामध्ये एक या दुईजनाले पनि शुद्ध नेपाली भाषामा दुई अनुच्छेद लेख भनेर हामीले भन्यौँ भनेदेखि उनीहरूको हात काम्छ, लेख्ने हातले विश्वास हुँदैन। त्यो स्थितिमा त्यति तल पुगेको छ यो विकृतिले। यो अराजकताका विरुद्ध, यो अहिलेको स्थिति हो, यो अराजकताका विरुद्ध नेपाली भाषाका प्रयोगकर्ताहरूले दह्रो आवाज उठाएका छन् पूर्ण शक्तिका साथ। त्यसको परिणामस्वरूप प्राध्यापक बालकृष्ण पोखरेल, मुकुन्द शरण उपाध्याय, डाक्टर तारानाथ शर्मा लगायत नेपाली भाषाका धेरै महागुरुहरू आफ्ना मतभेद थाती राखेर, अत्यन्त मतभेद थिए, ती थाती राखेर प्रयोगकर्ताहरूसँग उभिन आइपुगेका छन् र सर्वसम्मतिले शुद्ध सही नेपाली लेखनको अनुशासन निर्माण गरेका छन्। नेपाली कसरी शुद्ध लेख्ने नेकसुरे 2069 नामबाट त्यो रचनामा पनि सङ्ग्रहित छ। त्यसपछि आएको नेपाली संविधानले, नेपालको संविधानले त्यही अनुशासन अनुरूपको वर्तनी अङ्गीकार गरेको छ। त्यसले त्यो त्रिभुवन विश्वविद्यालय, एकाडेमी इत्यादिले गडबड गरेको वर्तनीलाई स्वीकार गरेन संविधानले। यसैबीच नेपालको सर्वोच्च अदालतले यो वितण्डा खडा गर्ने मूल संस्थाहरूको नाम किटेर नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, नेपाली विभाग र शिक्षा मन्त्रालयको सबैको नाम किटेर उनीहरू लगायत कसैलाई पनि नेपाली भाषाको वर्ण व्यवस्था अर्थात् यो वर्तनी, व्याकरण र लेखन शैली संयुक्त अक्षरलाई भाँच्ने, हेरफेर गर्ने अधिकार नभएको आदेश जारी गरेको छ। दुःखको कुरा चाहिँ के भने यति भइसक्दा पनि उक्त वितण्डा रोकिएको छैन। हात्ती गजनिमिलित भन्छन् अथवा हात्तीले कान नसुन के के हल्ला भए पनि आँखा चिम्म गरेर बस्छ अरे क्या, हात्ती त नदेखे जस्तो थाहा नपाए जस्तो गरेर। यत्रो आदेश हुँदाखेरिमा पनि सरकारी निकायहरू, त्रिभुवन विश्वविद्यालय, एकाडेमी, शिक्षा मन्त्रालय कानमा तेल हालेर बसिराखेको छ। त्यसको पनि उपचार अदालतले आफै गर्छ होला, किनभने निर्णय दिइसकेको छ। तथापि अब यदि यो हुँदाहुँदै पनि हामी आशावादी छौँ, अहिलेसम्म केही नभए पनि वितण्डाको यो कालो बादल चाँडै छाँटिनेछ। शिष्ट परम्परा र प्रचलनबाट अनुमोदित वर्तनीमा निरन्तर अन्धाधुन्द प्रहार हुनु भनेको भाषाको जगमा प्रहार हुनु हो। जहाँ टेकेर हिँड्नुपर्ने हो त्यो ठाउँ नै अनिश्चित र धर्म भएपछि कोही कसरी अघि बढ्न सक्छ? वर्तनी नै अस्थिर, अप्रामाणिक र विवादग्रस्त भएपछि हामी एआईसँग प्रामाणिक तवरमा कसरी जोडिने? के चाहिँ चिजलाई यो चाहिँ स्पेलिङ हो भनेर, वर्तनी हो भनेर उसलाई दिने र उसले चाहिँ ऊ जोडिन्छ धर्म भएपछि। विश्वका सबै भाषासँग स्वतः अनुवाद आदान प्रदान हुने अवस्थामा कसरी पुग्ने? अघि हाम्रो उहाँले कुरा उठाउनुभयो, यो देवेन्द्र देवेशजीले क्लासिकल ल्याङ्ग्वेजको अनुमतिको कुरा, कुन चाहिँ हिस्से हो भन्ने कुरो नै निश्चित नभइसकेपछि त्यसले क्लासिकको ल्याङ्ग्वेजको मान्यता पाउने कुराको त जग नै सिद्धियो नि त। के को आधारमा तपाईँ भाषालाई उभ्याउनुहुन्छ है? विडम्बना त के भने यी प्रहार तथाकथित तद्भवीकरणको नियमका आधारमा, नियमका नाममा गरिएका छन्। तद्भवीकरण नेपाली जिब्रो अनुसार भनेर, जबकि सूचना प्रविधिको तीव्र विकासले सिङ्गो विश्व एउटा गाउँ जस्तो भएको आजको समयमा तद्भवीकरणको सिद्धान्त नै म्याद गुज्रेको ओखली जस्तो भइसकेको छ, आउटडेटेड भइसकेको त्यो। अब दुनियाँको कुनै पनि भाषाका शब्द कुनै पनि भाषामा तत्सम रूपमै आवत जावत गर्न थालेका छन्।
अब तपाईँ तद्वत गर्नुभयो भनेदेखि संसारसँग व्यवहार चलाउन सक्नुहुन्न, दोहोरो आयोगको कुराकानी गर्नुपर्छ। अच्छा, लेख्नु भनेको स्पष्टताको अभिव्यक्ति हो। लेख्नु भनेको स्पष्टताको अभिव्यक्ति हो। आफ्ना सोच, विचार, कल्पना, भावना मात्र होइन, आफ्नो अस्पष्टता समेत स्पष्ट भएपछि मात्र त्यसलाई लेखनमा उतार्न सकिन्छ। नत्र लेखन स्वयंमा अन्यलको दस्तावेज बन्न पुग्छ, लेखकका लागि पनि र पाठकका लागि पनि। अब सोचौँ, वर्तनीमै अन्यल र अस्पष्टता भएपछि त्यो भाषा कस्तो हुँदो होला, त्यसले पाठकमा के सञ्चार गर्दो होला। अर्को कुरा, विख्यात अमेरिकी शिक्षाविद जोन हल्टले भने चाहिँ पुस्तकको कुनै अनुच्छेदमा एउटा शब्दको वर्तनी गडबड छ भने कैयौँ पृष्ठ अघि पुगिसक्दा पनि संवेदनशील पाठकको दिमागलाई त्यसले अल्झाइरहेको हुन्छ, बारम्बार थाहा गरिरहेको हुन्छ, त्यहाँ यस्तो थियो, त्यहाँ यस्तो थियो भनेर। अर्थात् धेरै पृष्ठ पछिसम्म उसको दिमाग एकाग्र हुन सक्दैन, ऊ कथ्यको गहिराईमा तन्मय भएर प्रवेश गर्नै सक्दैन। लेखक पाठक दुवै परस्परमा वञ्चित हुन पुग्छ। एउटा स्पेलिङ बिग्रियो भने त्यस्तो हुन्छ। एउटा पनि शब्दको वर्तनीमाथिको प्रहार, खेलबार अथवा लहरी फेरबदल त्यसैले अनर्थकारी हुन्छ। भाषा वाग्देवीको रूप हो, यसको गहिराई र यसका आयाम अनन्त र अपार छन्। हामीले आफूलाई भाषाभन्दा सानो ठान्नुपर्छ र यसलाई श्रद्धापूर्वक बुझ्ने प्रयास गर्नुपर्छ, किनभने वाग्देवी भएका छौँ नि। भाषाभन्दा सानो ठान्नुपर्छ र यसलाई श्रद्धापूर्वक बुझ्ने प्रयास गर्नुपर्छ, बुझेर तदनुसार चल्नुपर्छ। भानुभक्तले अपनाएको बाटो यही हो। ऊ भाषामाथि घोडा चढ्नु भएको होइन, भाषाभन्दा तल। भानुभक्तले अपनाएको बाटो यही हो, सुतपाले अङ्गीकार गरेको बाटो यही हो, महानन्द सापकोटाले दिएको बाटो यही हो र पाणिनीले अनुसरण गरेको सरणी पनि यही हो। पाणिनीले व्याकरण कुनै पनि व्याकरणबाट र आफ्नो व्याकरणबाट सिद्ध हुन नसक्ने शब्दलाई गलत हो भनेर भनेन, निपातको नामबाट सबैलाई मान्यता दिए। त्यो भाषाप्रति शिर झुकाएको, भाषाभन्दा सानो भएको, भाषालाई वाग्देवी मानेको, त्यही कारण सबैले अपनाएको बाटो यही हो। आफूलाई भाषाभन्दा ठुलो ठानेर आफ्नो अल्पमति र आग्रह पूर्वाग्रहका आधारमा भाषालाई बटार्छु, सञ्चालन गर्छु भन्ने भाव आउन थालेपछि भाषामाथि अन्याय हुन्छ, वाग्देवी टाढा पुग्छिन्, भाषाले दुःख पाउँछ। नेपालमा नेपाली भाषाले वर्तनीका नाममा दुःख पाउनुको कारण यही हो, भाषाभन्दा ठुलो आफूलाई ठानेपछि। म आशा गर्छु र मलाई विश्वास छ, वर्तनीमा वितण्डाको यो आत्मघाती अराजकतातर्फ तपाईँहरू आकृष्ट हुनुहुने छैन। शिष्ट परम्परा र प्रचलनबाट स्थापित एवं अनुमोदित वर्तनीलाई बिगार्न, भत्काउन अग्रसर हुनुहुने छैन। नेपाली भाषाको संरक्षण र सम्वर्धन तथा यसको बहुआयामिक विकासको मार्ग कस्तो हुन्छ भन्ने बाटो देखाउने काम फेरि पनि नेपाली साहित्य सम्मेलन दार्जिलिङले नै गर्नेछ। यो मलाई आशा पनि विश्वास पनि। अब म एउटा सानो भन्छु, यो के हुन्छ भन्ने कुरो चाहिँ अघि पाणिनीको नाउँ लिएँ। म पाणिनीकै परम्पराको विद्यार्थी हुँ र पाणिनीय व्याकरण नै पढेको हुँ। एउटा श्लोक भन्छु र अनि त्यसपछि म टुङ्ग्याउँछु। पाणिनीले पाणिनीय शिक्षामा एउटा श्लोक भन्नुभएको छ जसले वर्ण, शब्द अर्थात् स्पेलिङ र भाषाको बारेमा कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा देखाउँछ। के भन्नुभएको छ भन्दाखेरिमा, व्याघ्री यथा हरेत कुतरान दंष्ट्राभ्याम च न पीडयेत भीता पतन भेदाभ्याम तद्वत वर्णान प्रयोजयेत। जसरी बघिनीले आफ्ना बच्चाहरूलाई विभिन्न खतराबाट जोगाउनका निम्ति दाँतले त्यो घिच्रामाथि च्यापेर, दाँतले समातेर कुनामा के अरे सुरक्षित ठाउँमा लगेर राख्छिन्, तर दंष्ट्राभ्याम दाँतले च्यापेर लगेको हुन्छ, तर नपीडाए, अलिकति पनि उसलाई पीडा चाहिँ दिँदैन, दाँतले यसरी च्याप्छ। भीता पतन भेदाभ्याम किन कसरी च्याप्छिन् त, च्याप्छ त भन्दाखेरिमा पतन भेदाभ्याम अलिकति कम च्याप्यो भनेदेखि, दाँतले कम च्याप्यो भनेदेखि बाटैमा खस्छ, पतन हुन्छ, त्यसको पतन हुन्छ। र जोडले च्याप्यो भने भेद भनेको भेद भने काटिन्छ, रगत पक्षै हुन्छ, घाउ हुन्छ। त्यस कारणले यसरी च्याप्छ कि त्यो जमिनमा पनि खस्दैन, बोकेर दगुर्दै पर लैजान पनि सकिन्छ, तर अलिकति पनि घाउ लाग्दैन, उसलाई दुख्दैन, ऐया भन्दैन। तद्वत वर्णान प्रयोजयेत। वर्ण भन्नुभएको छ पाणिनीले, किनभने वर्णको सन्दर्भमा राख्नुभएको हो, तर त्यसको उपलक्षण के छ त वर्णको भन्दाखेरिमा वर्ण, अक्षर, स्पेलिङ, शब्द र भाषालाई त्यसै गरी प्रयोग गर्नुपर्छ। तपाईँले नियम यति खुकुलो पनि पार्न हुँदैन कि त्यो पतन होस्, खसोस्, अधोगतिमा जाओस्, जसरी भाषाबाट भाषिकातिर जाओस्।
र त्यो त्यति कडा पनि पार्नु हुँदैन कि त्यो भाषालाई चोटपटक लागोस्, घाउ लागोस् अथवा भाषाले ऐया भनोस्। यहाँ त भाषा अब नेपालमा के भएको छ, दुईटै थोक भएको छ। नियम यतै खुकुलो पारिएको छ कि अराजकता छ, तर कहीँ यसरी च्यापिएको छ कि घाउ मात्रै लागेको छैन, रगत बगेर भाषा रगत पक्ष भएको छ। यो चिज तपाईँहरूले गर्नुहुने छैन। यो पाणिनीले दिएको शिक्षा जुन चाहिँ अघि मैले भने, सुतपाले पनि त्यो बाटो अगाल्नु भएको हो, त्यही बाटो भानुभक्तको बाटो पनि त्यही हो, महानन्द सापकोटाको पनि बाटो त्यही हो, पाणिनीको त हुँदै हो। र जुन बाटो तपाईँहरूले छोड्नु भएको छैन त्यो बाटो नछोड्नु होला, अरू बाहिरबाट आएका हावा हुरी हुन्डरीतिर नलाग्नु होला, त्यो मलाई त्यो लाग्छ। र के भनेदेखि यो भनेको के हो त भन्दाखेरिमा यो चाहिँ कस्तो हो भनेदेखि यो एकदम आत्मघाती किसिमको बाटो हो। यो चाहिँ त्यो बाटोमा नलाग्नु होला, त्यसले आत्मघाती भनेको भाषाको आत्मघात हुन्छ। र भाषा सिद्धिएपछि हामीले संस्कृति रहला, हाम्रो परम्परा रहला र हाम्रो परिचय बाँकी रहला भन्ने कुरो चाहिँ विपनामा होइन सपनामा पनि नसोचे हुन्छ। तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ। तपाईँहरू मभन्दा धेरै ज्ञानी विद्वान स्वयं संस्थाहरू हुनुहुन्छ, मैले यो कुरा भनिरहनु नपर्ने हो, तैपनि यसो सबैका सामु भन्न मन लागेको हुँदाखेरि भनेको। र यही आशा र विश्वासका साथ मेरा कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति अहोभाव व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नेपाली भाषाको जय होस्।